ल हेर्नुहोस् साथीहरू, अब मैले ढकिया राखिसकेँ। अब ढकियालाई तपाईँको हत्केलाको सहायताले मजाले तपाईँले हत्केलाको सहायताले लिनुहोस्, मौरी लिन सक्नुहुन्छ। ल हेर्नुहोस्, यसमा तपाईँको कुनै पनि अप्ठ्यारो नआएर सङ्कोच नमानेर यो हामीले ढकियामा राखिदिन्छौँ। अब लगभग तपाईँको केही समयपछि यसले आफ्नो झुन्ड पहिचान गर्छ। यो अर्को तरिका हो। हजुरहरूलाई तपाईँको रानी पहिचान गरेर रानी झिकेर राख्नु पनि एउटा छुट्टै तरिका हुन्छ भने यो तपाईँको झुन्ड पहिचान बनाएर हामीले यसरी पनि राख्न सक्छौँ। यो तपाईँको लोकल सेरेना जातको मौरीलाई अब अलिकति अर्को ठाउँमा छ, हाइट कम छ हजुर हेर्नुहोस्। अब तपाईँलाई यसले मजाले मौरीसँग मजाले रम्दै खेल्दै हेर्नुहोस्, यसलाई तपाईँले मजाले हत्केलाको सहायताले अब ढकेमा राखिदिएपछि यो मजाले आफ्नो झुन्ड एउटा गोला बनाएर बस्छ। तपाईँहरू केही समयपछि अलिकति उज्यालो आएन, अब ल हेर्नुहोस्, लगभग लगभग आफ्नो झुन्ड तयार गर्न लागिसकेको छ। मौरीहरूले आफ्नो झुन्ड तयार गर्छन्। अलिकति होचो भएको कारणले मलाई अलिकति अप्ठ्यारो छ। ल हेर्नुहोस्, अब यो पनि तपाईँको यसरी तपाईँले कहीँ कतै मौरी देख्नुभयो भने तपाईँले लोकल सेरेना जातको मौरीलाई संरक्षण गर्नुहोस्, पालन गर्नुहोस्। हामी तपाईँहरूलाई सरसल्लाह दिनुको साथै मौरी सम्बन्धीको हरेक कुराको ज्ञान सिपहरू हामी तपाईँसँग सहज गर्छौँ, सहकार्य गर्छौँ। तपाईँहरूसँग हामीसँग नजिकै जोडिन सक्नुहुन्छ। युट्युब पेज पनि छ रोशन मल्ल। हजुर फेसबुकमा पनि गएर तपाईँ मसँग लाइक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँ हजुर जोइन हुनुहोस्। यसरी तपाईँले मजाले हत्केलाले ल्याउनुहोस् र ढकियाको साथै लामो दूरी भएको कारणले यो तपाईँको यसरी हत्केलाको सहायताले हामी प्रयोग गर्ने। यो अलिकति असहज विधि हो, यो तपाईँको जो कोहीले पनि नगर्नु होला, किनकि मौरीसँग अलिकति रिस्क लिएरै गर्नुपर्ने हुन्छ। यसमा तपाईँको सेफ्टी प्रयोग गर्नुहोला। तपाईँको टोपी हुन्छ, त्यस्तै पन्जा हुन्छ। जो कोहीले पनि यो भिडियो देखेपछि तपाईँको सहज तरिकाले रिस्क नलिनु होला भन्ने म आग्रह गर्छु। तपाईँको यो मौरीमा एउटा यस्तो टाइपको एसिड हुन्छ, यो तपाईँको यो आँखामा पऱ्यो भने असहज गर्छ। यो तपाईँको जो पाए त्यसले देखेर नक्कल नगर्नु होला। यसको बारेमा पनि छुट्टै विधि छ, सरसल्लाह लिन सक्नुहुनेछ।